नमस्ते साथीहरू, तपाईलाई आज म यो एयरपोर्टको माहौल देखाउन गइरहेको छु। राम्रोसित हेर्नुहोला। मान्छे पहिलाको भन्दा धेरै अनुशासित रूपमा छन्। जति पनि पहिला हुन्थ्यो हैन यता गतिविधिहरू तडक धडक यताउति केही छैन, एकदम शान्त छ।
दिदी, पैसा साथी कता छ?
लगभग लगभग आफ्नो आफ्नो
उतै जानु पर्यो है, कस्तो गलत भएर यार।
आफूले गर्नुपर्ने कामहरू सबै एयरपोर्टका मान्छेहरूले पनि गरिरहेका छन्।
कृपया ध्यान दिनुहोला, यात्रु मलेसियाका र यात्रु विशाल रूपमा कृपया अन्तिम गेटमा पासपोर्ट राखिदिनु होला।
पहिलाको जस्तो बोल्ने तरिका, काम गर्ने तरिका पनि एकदमै फरक पाइयो।
धन्यवाद। Your kind attention please. This is a pending announcement from Mr. Franklin Andy Kalong, Mr.
एयरपोर्टको चाहिँ एकदम नेपाल एयरपोर्टको एकदम राम्रो विषय चाहिँ यो छ कि पहिले एकदम भिडभाड हुन्थ्यो, रुल एन्ड रेगुलेसनमा कोही पनि चल्दैन थिए, आफ्नै हिसाबमा काम गर्ने, अलिकति पावरको कुरा हुन्थ्यो त्यहाँ, पावर लगाउने भन्ने हुन्थ्यो।
Franklin Andy Kalong, your dining question with the Thank you.
अहिले आफ्नो आफ्नो काम आफूले गरेका छन्, कुनै पनि ठाउँमा केही पनि पावर लगाउँदैन।
कृपया ध्यान दिनुहोला, अन्तिम यात्रु विशाल रूपमा कृपया अन्तिम बोर्डिङको लागि गेट नम्बर 5 मा सम्पर्क राखिदिनु होला।
कसैले केही पावर लगाउँछु मेरो चल्छ भन्ने केही पनि छैन।
धन्यवाद।
अहिले चाहिँ त्यस्तो देखिनँ मैले चाहिँ।
في جميع الأجهزة الإلكترونية واللوائح المتحركة أو إبقائها على وضعية الطيران طوال مدة الرحلة.
अब म यो एयरपोर्टको दृश्य चाहिँ देखाउँछु। यो चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिएको छ।
لمزيد والاستفسار عن رحلتك اليوم لا تتردد في التحدث إلى أحد أفراد الطاقم.
अब हामी मुसलधारे पानी परिरहँदा पनि भिजेर जानुपर्ने अवस्था छ।
ثم لف الشريط حول خصرك بإحكام.
एकदम फेसिलिटी भन्ने चाहिँ छैन यो भित्रपट्टि चाहिँ।
قم بلف السترة عبر الحبل بقوة نحو الأسفل. يمكنك أيضا لف السترة عند الحاجة عبر الأنابيب الحمراء.
मान्छेले गर्ने कति पनि कामहरू चाहिँ ठिक छन्, तर यहाँको भौतिक सुधार चाहिँ एकदमै हुनु जरुरी देखिन्छ।
لا تترك سترة النجاة إلا عند صدور تعليمات الطاقم وعند مغادرتك الطائرة. الله أكبر، الله أكبر، الله أكبر، وما كنا له مقرنين وإنا إلى ربنا لمنقلبون.
सरसफाइदेखि लिएर गएर यो एयरपोर्टभित्र छिर्दाखेरि पानीमा भिजेर जानुपर्ने अवस्था छ।
اللهم إنا نسألك في سفرنا هذا البر والتقوى ومن العمل ما ترضى.
त्यो चाहिँ एकदमै दुःखदायी विषय हो।
اللهم هون علينا سفرنا هذا واطوي عنا بعده.
त्यसै गरी अब यो एयरपोर्टको छेउहरूमा यहाँ राम्रोसित पार्किङको सुविधा लगायत यो घाँस उम्रेको ठाउँमा अरू कुनै कुराहरू, गार्डनहरू कुनै केही बनाइदियो भने त एकदम राम्रो देखिन्थ्यो नि त।
اللهم أنت الصاحب في السفر والخليفة في الأهل. اللهم إني أعوذ بك من وعثاء السفر وكآبة المنظر وسوء المنقلب في المال والأهل.
पेटी बनाउन सकिन्छ, केही छैन, केही छैन। ल हेर्नुहोस्, एकदम घाँस उम्रेको अवस्था छ है।
سيداتي وسادتي، أذكركم بأن بطارية الليثيوم وأجهزة تخزين الطاقة يجب أن تبقى مرئية ومتاحة في جميع الأوقات.
त्यसपछि हाम्रो एयरपोर्टको अवस्था चाहिँ सुधार गरेर भित्रको कामहरू राम्रोसित सरकारी तवरले हुँदै गयो भने
وفقا لتعليمات السلامة وفي حال حدوث ارتفاع في درجة الحرارة أو صدور حرائق اعتيادية أو دخان، يرجى إطلاق أحد أفراد الطائرة فورا. كما يمنع استخدام الأجهزة الإلكترونية لشحنها خلال الرحلة، ويجب أن تكون هناك الطاقة مطفأة. شكرا لتعاونكم.
कसैको पावर चल्ने, कसैले बल जफती कुरा गर्ने, ठुला कुरा गर्ने भन्ने कुरा चाहिँ कम्ती भयो भनेदेखि एकदमै राम्रो छ अहिलेको अवस्था चाहिँ। बालेन सरकार आएपछि कुनै पनि समस्या देखा परेको छैन अहिलेसम्म। भिजिट भिसामा एकपटक अलिकति पासपोर्टमा उनीहरूले लेखिदिने भन्ने कुरा आएको थियो, त्यसपछि भने कुनै पनि लफडा आएको छैन। एयरपोर्टको भौतिक अवस्था सुधार गरेर यहाँका कामहरू सहज गराइदिने बित्तिकै हाम्रो एयरपोर्ट पनि कुनै एयरपोर्टभन्दा कम्ती छैन।
घुमाउने खालि घुमाएर कता कता रन्काएर उडाउने।
हेर्नुहोस्, अब यसरी हामी एयरपोर्टबाट फ्लाइटमा जाँदैछौँ। लगभग लगभग 2 देखि 3 मिनटभित्रमा चाहिँ यो जमिन छोडेर उड्दो रहेछ। रनवेमा छौँ हामी अहिले। अब स्पिड बढिरहेको अवस्थामा हामी आकाशमा उड्ने तर्खर गरिरहेका छौँ।
छ। ल उड्यो अब चाहिँ।
अब केही समयमै हामी भुइँ छोडिसक्यौँ।
ल नेपालको एयरपोर्ट छ यो
ल हेर्न सक्नुहुन्छ, नेपाल एयरपोर्टबाट ठ्याक्कै भुइँ छोडेर यो काठमाडौँ सिटीको माथिपट्टि हामी आइसक्यौँ।
काठमाडौँ भ्याली, काठमाडौँ भ्याली तिरिमिरी तिरिमिरी स्वयम्भू हो कि हो?
ल हेर्नु साथीहरू, यत्तिको दृश्य देखिन्छ काठमाडौँको। ल हेर्नुहोस् त, यो पनि एकदम दुःखदायी कुरो हो, व्यवस्थित छैन सहर। यो सहर व्यवस्थित गर्नलाई अहिलेको बालेन सरकारले एकदमै पहल गरिरहनु भएको छ। कसैले कस्ता घर बनाएका छन्, कसैले कस्ता घर बनाएका छन्, व्यवस्थित छैन सहर है।
काठमाडौँ भ्याली त धेरै देखिन्छ।
अब एकै किसिमको घर, व्यवस्थित सडक, गार्डन लगायत सम्पूर्ण कुराहरू मिल्दै गएपछि हाम्रो सहर एकदम राम्रो र सुन्दर देखिन्छ। हामी लगभग लगभग धेरै माथि आइसकेका छौँ। घरहरू पनि साना साना देखिन थालिसके।
हेर्न सक्नुहुन्छ।
धरामा देखिरहेको छ।
यो भिडियो हेर्दै जानुहोला, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, कस्तो कस्तो अवस्थाबाट गुज्रिनुपर्छ। धेरै माथि आइसकेका छौँ, बादल र कुहिरोभित्र छिरिसकेका छौँ। एकदम
धेरै माथि आइसक्यो त हामी।
यो बादलले छोएपछि चाहिँ
कुहिरो कुहिरो लागेर त्यस्तो हल्लिरहेको, धेरै हल्लिरहेको छ।
यो हल्लिँदो रहेछ।
प्लेन धेरै हल्लिएको छ।
धेरै माथि पुगिसकेका छौँ।
तर यस्तो पहाड आइसक्यो। कहाँ हो कहाँ हो त काठमाडौँ नै सिटी हो।
कुहिरोमाथि वर्षाको समय छ, एकदम मानिसहरू डराइरहेको अवस्था छ।
यस्तो कुहिरो है।
हेर्नुहोस्, अब पानी पर्ने समय हो, वैशाखमा
यो चन्द्रगिरीको माथि हो कि हो?
पानी पर्ने समयमा चाहिँ यो फ्लाइटमा चाहिँ अलिकति डर नै हुँदो रहेछ।
यस्तो कम्प्युटर आकाश।
अब यसरी बादलमाथि उडिरहेका छौँ हामी। ल हेर्नुहोस् साथीहरू, त्यसपछि यो टोयलेट हेर्नुहोस्, यो टोयलेट चाहिँ हेर्दै डर लाग्दो छ। अब टोयलेट चाहिँ एकदम व्यवस्थित हुँदो रहेछ। एक्लै छिर्दाखेरि पहिलोचोटि मलाई चाहिँ एकदमै डर लाग्यो है। अब यो फ्लस गर्नुपर्ने सिस्टम रहेछ, फ्लस गर्दा ठुलो आवाज आउँदो रहेछ। तपाईँहरूले चाहिँ सक्क गर्नु होला है। कमेन्टमा कस्तो अनुभव भयो कमेन्टमा लेख्नु होला।
ल अहिले 6:44 भयो नेपालको।
हामी निरन्तर रूपमा यात्रामा छौँ।
यहाँ घाम लागिरह होला आकाशमा, कहाँ हो कहाँ हो।
अब यो यात्रा सफल हुन्छ कि भन्ने सबैले भगवान्सित प्रार्थना गरिरहेका छन्, किनकि हामी कुहिरोमाथि, आकाशमुनि कुहिरोभन्दा माथि उडिरहेको अवस्थामा छौँ है।
ल।
तर 5:46 जाँदा पनि माथि चाहिँ घाम लागिरहेको थियो है। अहिले एकदमै रात परिरहेको अवस्थामा आइसकेका छौँ हामी। एकदमै साना साना घरहरू देखिरहेका छन्। अब यो कुन सहर हो के हो केही थाहा छैन हामीलाई। सानो सानो देखिरहेको छ घरहरू, लाइटहरू। यो सहर पनि खासै व्यवस्थित देखिएको छैन माथिबाट हेर्दा। कुन ठाउँ हो, पाकिस्तान हो कि कुन हो थाहा भएन है। ल हामी लगभग लगभग दुबई सहरमाथि आइसकेको अनुभव सबैले गरिरहेका छौँ। यो दुबई सहर हो कि के हो है। अब हामी ल्यान्डिङ गर्ने अवस्थामा छौँ, त्यसै कारण एकदम सेफ्टी बेल्ट सिल्ट लगाएर एकदम मोबाइल अफ गरेर सुरक्षित बस्नुपर्ने बेला आइरहेको छ। मेरो चाहिँ अलरेडी फ्लाइट मोडमा राखिसकेँ है। यात्रा गर्दाखेरि मोबाइल चाहिँ जहिले पनि फ्लाइट मोडमा राख्नु होला। ल हेर्नुहोस् दुबईको सहर कति राम्रो सुन्दर छ। ल हेर्नुहोस् फेसिलिटी यो देखिरहनु भएको छ। यो घुम्नको लागि मानिसहरूलाई एकदम राम्रो स्थान बनाइएको छ। कुनै पनि ठाउँमा मानिसहरूलाई फेसिलिटी नै दिएको छ यहाँनिर है। एकदम राम्रो छ, सुन्दर वातावरण। अब अलिक गर्मी त गर्मी छ यो ठाउँमा, गर्मी भए तापनि केही छैन, ठिकै छ। अब म पनि यो दुबईको ठाउँमा आकाशबाट हेर्दाखेरि चाहिँ राम्रै देख्छु। अब मुनि आएपछि त अलिकति गर्मी नै बढ्छ। हेर्नुहोस् अब हामी ल्यान्डिङ हुने तर्खर गरिरहेका छौँ। लगभग लगभग हाम्रो प्लेन पनि तल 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 आउँदै गरेको अवस्था छ। अब हामी केही बेरमै लगभग लगभग 5-6 मिनटमा हामी ल्यान्डिङ गर्दैछौँ। ल सबैजना खुसी भएका छन्। यहाँ कुहिरो बादल हुरी हावा केही छैन, एकदम वातावरण सफा छ नि त।
Cabin crew, take your seats for landing.
त्यो कारणले गर्दा सबै अब हाँसी खुसीको अवस्था छ यतिखेर। जस्तै नेपालबाट आउँदाखेरि डराइरहेका थिए भने अहिले चाहिँ सबैजना खुसी छन्। अहिले घत्राक भुत्रुक ट्र्याक्टर कराए जस्तो त्यस्तो प्लेनको आवाज आएको छैन। ल हेर्नुहोस्, पहिले चाहिँ एकदम घत्राक भुत्रुक आवाजले सबैजना डराउनु भएको थियो। अब चाहिँ डराउनु पर्ने अवस्था बिल्कुल छैन। ल हेर्नुहोस्, हेर्दै जानुहोला निरन्तर रूपमा। हाम्रो एरोप्लेन उडेदेखि ल्यान्डिङ हुने बेलाको अवस्थासम्म कस्तो कस्तो समय र अवस्थामा गुज्रिनुपर्छ सबै मैले देखाइरहेको छु। अब उड्दाखेरिको देखाएँ, अब ल्यान्डिङ हुँदाखेरि हेर्नुहोस्, एकदम सेफ सुरक्षित तरिकाले ल्यान्डिङ हुने तयारीमा छ। अबुधाबी सिटी देखिरहनु भएको छ है। ओहो, कति राम्रो सुन्दर भनेर सबैजना खुसी हुनुभएको छ है। सबै कुरो विकास हो, विकास भयो भने हाम्रो देश नेपाल पनि कुनै दुबई, कतार, सिङ्गापुरभन्दा कम्ती सुन्दरता छैन, एकदम धेरै सुन्दरता भएको देश नेपाल हो। अब मलाई चाहिँ यो विदेशमा जस्तोसुकै भए पनि आफ्नो नेपालको धुलो मैलो, हिमाल पहाड, तराई, टाढा पाखा रमाइलो लाग्छ है। यहाँ चाहिँ धेरै जस्तो मानिसहरूले यहाँ चाहिँ दुबईलाई स्वर्गै हो भनेर हल्ला गरिरहेका छन्। झिलिमिली हुँदैमा स्वर्ग हुने त होइन है।
Ladies and gentlemen, please remain.
एउटा मात्रै त्यस्तो छ, भएन। एउटा कानमा गीत सुनिरहेको छु, त्यस्तो भएको छैन।
हामीले अब लगभग तल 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 आइरहेका छौँ। अब ल्यान्डिङ हुने अवस्थामा छ हाम्रो एरोप्लेन है।
कति गरिसक्यो भएन, धेरै बेर भइसकेन।
ल हेर्दै जानु होला,
एयरपोर्टलाई हेरी केही न सिम नलाएर छोडिदिएको, उतारेको। अब गरिसकेको।
हामी निकै तल आइसकेका छौँ। अब ल्यान्डिङ हुने तर्खरमा छ। हामी ठ्याक्कै ल्यान्डिङ भइसक्यौँ है। ल हेर्नुहोस् साथीहरू, हामी ल्यान्डिङ भइसक्यौँ। फ्लाइट। ल हेर्नुहोस् साथीहरू, एकदम राम्रोसित हाम्रो प्लेन पनि अब ल्यान्डिङ भयो।
अब हामीलाई लिन कति आइपुग्यो?
कुन कम्पनी?
होइन, बाहिर चेकिङ गरेर
रोयल।
आइहाल्छ।
टिकट हेरेर।
Royal patent.